नमस्ते, तपाईलाई ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानलमा स्वागत छ। यो भने वित्तीय साक्षरताको भाग 2 हो, जसमा चाहिँ मैले तपाईहरुलाई भनेको थिएँ भाग 1 मा चाहिँ वित्तीय साक्षरता सम्बन्धी सम्पूर्ण विषयवस्तु, जसमा चाहिँ वित्तीय साक्षरता भनेको के हो, वित्तीय साक्षरताको महत्त्व, वित्तीय साक्षरताका क्षेत्रहरू र वित्तीय साक्षरतालाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा अलरेडी भिडियो बनिसकेको छ, अपलोड भइसकेको छ। तपाईहरुले त्यो हेरिसक्नुभयो होला भन्ने मैले आशा गरेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ भने तर डिस्क्रिप्सनमा रहेको छ है त, एकदमै महत्त्वपूर्ण छ। र यो भाग 2 मा चाहिँ आज हामी वित्तीय साक्षरता क्षेत्रका समस्याहरू, चुनौतीहरू के कस्ता रहेका छन्, त्यसपछि समाधानका उपायहरू, रणनीतिहरू र नेपाल राष्ट्र बैंकले वित्तीय साक्षरता सम्बन्धमा के कस्ता उपायहरू अवलम्बन गरेको छ, के कस्तो कामहरू गरेको छ भन्ने सन्दर्भमा रहन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई यो भिडियो बेनिफिट हुनेछ, फ्रुटफुल हुनेछ, एकदमै सहयोग मिल्नेछ है त। भन्दै लागौँ विषयवस्तुतिरै। वित्तीय साक्षरता क्षेत्रका समस्याहरू, चुनौतीहरू के के छन्, problem and challenges in the field of financial literacy. वित्तीय साक्षरता भनेको आफ्नो पैसाको प्रभावकारी व्यवस्थापन गर्ने क्षमता हो। यसले व्यक्ति वा समुदायलाई आफ्नो लक्ष्य प्राप्त गर्न, वित्तीय जोखिम कम गर्न र दीर्घकालीन आर्थिक सुरक्षा सुनिश्चित गर्न मद्दत गर्दछ। तर नेपाल जस्तो विकासोन्मुख देशमा वित्तीय साक्षरताका केही ठूला चुनौतीहरू छन्। अल्प विकसित मुलुक र पछौटे समाज भएको नेपालको अन्य क्षेत्रमा जस्तै वित्तीय साक्षरताका क्षेत्रमा विभिन्न समस्याहरू रहेका छन् भनेर भन्छ। Financial literacy is the ability to manage one's money effectively. It helps individual and communicate to achieve their financial goal, reduce financial risk and ensure long-term economic security. However, in the developing country like Nepal, there are several major challenges in promoting financial literacy. Similar to other developed, underdeveloped and remote area of Nepal, there are various problems in the field of financial literacy भनेर भन्छ। जसमा चाहिँ मुख्य अथवा समस्याहरू अथवा के च्यालेन्जेसहरूमा चाहिँ एउटा भनेको ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुग्न नसक्नु अथवा नहुनु, limited access to banking service in rural area. तपाईँको स्थानीय तहहरूमा वित्तीय सेवाको पहुँच पुगे पनि अझै पनि ग्रामीण भेगहरूसम्म, गाउँ गाउँसम्म चाहिँ तपाईँको ब्याङ्किङ सेवाको पहुँच पुग्न सकेको छैन, एउटा समस्याको रूपमा हो। अर्को भनेको ग्रामीण तथा दुर्गम क्षेत्रसम्म वित्तीय शिक्षा पुर्याउन नसक्नु, हैन, difficulty in delivering financial education in rural and remote area पनि अर्को समस्या हो। शिक्षित जनसङ्ख्याको आकार न्यून हुनु, low portion of educated people एकदमै न्यून मात्रामा छ। त्यसै गरी अधिकांश जनसङ्ख्या ग्रामीण क्षेत्रमा बसोबास गर्नु, majority of population living in rural area. त्यसै गरी 5 नम्बरमा गरिब र मध्यम वर्गीय जनसङ्ख्या धेरै हुनु, high poverty level and large middle class population. त्यसै गरी 6 नम्बरमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू छरिएरहेका छन्, financial literacy programs are scattered and uncoordinated. त्यसै गरी 7 नम्बरमा वित्तीय साक्षरता कार्यक्रमहरू सबै वर्ग र समुदायसम्म पुग्न सकेका छैनन्, program have not reached all social classes and communities. त्यसै गरी वित्तीय जानकारी सम्बन्धी पर्याप्त सामग्रीको अभाव, lack of sufficient financial information material भनेर भन्छ। त्यसै गरी अर्को छ 9 नम्बरमा औपचारिक बैंकिङ क्षेत्रको झन्झटिलो प्रक्रिया, complicated procedure in formal banking. त्यसै गरी अर्को समस्या हो कम आय भएका व्यक्तिहरूमा स्मार्टफोन र इन्टरनेटको पहुँच सीमित हुनु, limited access to smartphones and internet for low income individual. त्यसै गरी 11मा कलेज अथवा विद्यालय स्तरमा चाहिँ वित्तीय साक्षरता सम्बन्धी समावेश नगर्नु, financial literacy is not included in school or college curriculum. त्यसै गरी 12मा वित्तीय साक्षरता अथवा सरी वित्तीय संस्थाहरूमा विश्वासको कमी अथवा विशेष गरी ठगी अपारदर्शिता, lack of trust in financial institution specially due to fraud or lack of transparency. त्यसै गरी अर्को समस्या वित्तीय साक्षरता कार्यक्रम प्रभावकारी ढङ्गले कार्यान्वयन नहुनु, financial literacy program are not implemented effectively. त्यसै गरी 14मा सम्बन्धित निकायहरू बीचमा समन्वयको अभाव, lack of coordination among relevant agencies. र 15मा चाहिँ कार्यक्रमहरूमा प्रयोग गरिने सामग्रीहरू स्थानीय आवश्यकता र सन्दर्भसँग मेल खाँदैनन्, materials used in program do not match local need and context भनेर भन्छ। यसरी नेपालमा वित्तीय साक्षरतालाई बढावा दिन सरकार, निजी क्षेत्र, विकास साझेदारहरू, नागरिक समाज सबै मिलेर काम गर्नुपर्ने देखिन्छ। वित्तीय साक्षरताका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, वित्तीय सेवाहरूको पहुँच बढाउने, वित्तीय उत्पादनहरूलाई सरल बनाउने र स्थानीय भाषामा जानकारी उपलब्ध गर्ने जस्ता उपायहरू अपनाउन सकिन्छ भन्छ। To promote financial literacy in Nepal, the government, private sector, development Development partners and civil society need to work together. Measures can include conducting various financial literacy programs, increasing access to financial services, simplifying financial product and providing information in local language भनेर भन्छ। यो त भयो वित्तीय साक्षरता सम्बन्धी समस्याहरू। त्यसै गरी वित्तीय साक्षरता अभिवृद्धि गर्ने उपायहरू अथवा वित्तीय साक्षरता सम्बन्धी समस्या छन्, त्यसलाई समाधान गर्ने उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा जाउँ। Measures to strategies to enhance financial literacy, के कस्ता उपायहरू हुन सक्छन् त? वित्तीय साक्षरता अभिवृद्धि गर्ने कार्यमा सरकार अथवा केन्द्रीय ब्याङ्कको मात्र जिम्मेवारी होइन, यो सम्बन्धित सरकारहरूको साझा दायित्व पनि हो। सबैले आफ्नो ठाउँबाट लाग्नु आवश्यक छ। नेपालको सन्दर्भमा वित्तीय साक्षरता बढाउन निम्न उपायहरू अपनाउन सकिन्छ। Enhancing financial literacy is not the sole responsibility of government or central bank only. It is a shared responsibility of all stakeholders. Everyone must contribute from their own position. In the context of Nepal, the following strategy can be adapted to promote financial literacy भनेर भन्छ। जसमा चाहिँ पहिलो के गर्नु पर्यो भन्दाखेरि शिक्षा बढाउनु पर्यो। औपचारिक र अनौपचारिक सबै किसिमको शिक्षा व्यापक रूपमा सर्वसाधारणसम्म पुर्याउनु पर्यो। यो पहिलो उपाय अपनाउनु गर्न सकिन्छ फाइनेन्सियल लिट्रेसीको लागि। Deliver formal informal education widely to reach the general public. त्यसै गरी दुई नम्बरमा ग्रामीण र अर्ध सरकारी क्षेत्रमा अभियानहरू चलाउनु पर्यो, क्याम्पेनहरू सञ्चालन गर्नु, campaign rural and semi urban एरियाजमा प्रभावकारी र सङ्गठित तरिकाले वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने। Conduct effective and organize financial literacy campaigns in rural and semi urban areas. त्यसै गरी पाठ्यक्रममा समावेश गर्नु पर्यो, इन्क्लुसन करिकुलम। कक्षा 10 अथवा एसईई +2 र स्नातक तहको पाठ्यक्रममा वित्तीय साक्षरता समावेश गर्नुपर्छ। Include financial literacy topic in curriculum of grades 9, 10, 12 and under graduate level to create interest of from an early age. त्यसै गरी अतिरिक्त क्रियाकलापहरूमा एक्स्ट्रा करिकुलम एक्टिभिटिज गर्नु पर्यो। स्कुल कलेजमा निबन्ध प्रतियोगिता, हाजिरी जवाब, कविता, नाट्य कार्यक्रम तथा कार्यक्रम सञ्चालन गर्ने। Conduct extra curricular activities like easy competition, quizzes, poetry and drama related to financial literacy in school and college. त्यसै गरी 5 नम्बरमा स्थानीय तहको भूमिका हैन, स्थानीय तहले बचत, लगानी, खर्च जस्ता विषयमा कार्यक्रम सञ्चालन गर्ने। Local government can organize program on saving, investment and expense at the ward level. त्यसै गरी ब्याङ्क विस्तार गर्ने, ब्याङ्किङ नेटवर्क एक्सपान्सन गर्ने, ग्रामीण, दुर्गम, अर्ध सरकारी र सहकारी क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा सञ्जाल विस्तारमा उच्च प्राथमिकताहरू दिनु पर्यो। Prioritize the expansion of bank and financial institution branches rural and remote and semi urban areas. त्यसै गरी 7 नम्बरमा सामाजिक संस्था मार्फत प्रचार गर्ने, promotion through social organization, NGO, club, युवा समूह र अन्य सामाजिक संस्था मार्फत वित्तीय साक्षरता कार्यक्रम प्रबन्धन गर्ने। Promote financial literacy program through NGO, clubs, youth groups and other social organization. त्यसै गरी आम सञ्चार माध्यमको प्रयोग गर्ने, युज अफ मिडिया, सामाजिक उत्तरदायित्व अन्तर्गत वित्तीय साक्षरता कार्यक्रमको उत्पादन, प्रसारण र प्रकाशनमा आम सञ्चार माध्यमलाई अनिवार्य गराउनु पर्यो। Utilize mass media for production, dissemination and publication of financial literacy program as a part of corporate social responsibility भनेर भन्छ। त्यसै गरी वैदेशिक रोजगार अभिमुखीकरण दिनु पर्यो, pre departure training for foreign employment. वैदेशिक रोजगारमा जानु अघि अभिमुखीकरण तालिममा वित्तीय साक्षरता अनिवार्य समावेश गर्ने। Include financial literacy as a mandatory part of pre departure orientation for foreign employment. र 10 नम्बरमा चाहिँ तपाईँको स्थानीय भाषामा सामग्रीहरू निर्माण गर्ने, मेटेरियल इन लोकल ल्याङ्ग्वेज। वित्तीय साक्षरता सम्बन्धी सामग्रीहरू नेपाली, अङ्ग्रेजी मात्र नभई स्थानीय भाषामा पनि निर्माण, तपाईँको प्रकाशन र प्रसारण गर्ने। Develop, publish and disseminate financial literacy material not only in Nepali and English but also in local language used in daily life across Nepal. र त्यसै गरी 11मा चाहिँ वित्तीय सल्लाहकार सेवाहरू, फाइनेन्सियल एडभाइसरी सर्भिसहरू दिने, ग्राहकलाई बचत, लगानी, ऋण र सेवानिवृत्त योजनाबारे सल्लाह दिने सेवाहरू प्रदान गर्ने। Provide financial advisory services to guide client on saving, investment, loan and retirement plan भन्छ। र 12मा चाहिँ संस्थाको सामाजिक उत्तरदायित्व, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत शासन संस्थाको सामाजिक उत्तरदायित्व कार्यक्रमको भागको रूपमा वित्तीय साक्षरता समावेश गर्ने।
माथि पनि आइसक्यो। र लेख रचना र डिजिटल माध्यमहरू, publication and digital media, budget, लगानी र कर्जा व्यवस्थापनमा केन्द्रित लेख प्रकाशन गर्ने, मोबाइल एप, वेबसाइट र सामाजिक सञ्जाल मार्फत जानकारी उपलब्ध गराउने। Publish article focus on budgeting, investment, debt management, provide financial information through mobile app, website and social media भनेर भने तपाईँ समाधान उपायहरू। देशको र तसर्थ देशको समग्र समृद्धि तथा र आर्थिक विकासलाई दिगो, फराकिलो रूप बनाउने हो भने वित्तीय साक्षरता अभिवृद्धि कार्यलाई अभियानकै रूपमा बढाउनु आवश्यक छ। सरकार, केन्द्रीय बैंक, वाणिज्य बैंक, गैर सरकारी संस्था र आम सञ्चार माध्यम बीचमा समन्वय हुँदा वित्तीय साक्षरता, समावेशीता, वित्तीय सेवाको पहुँच र वित्तीय चेतना अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्न सक्छ। To ensure sustainable and inclusive economic growth, financial literacy initiative must be conducted as a nationwide campaign. Effective coordination among the government, central bank, commercial bank, NGOs and mass media can significantly enhance financial literacy, inclusion, access to financial services and financial awareness भनेर भने यो त भयो वित्तीय साक्षरता अभिवृद्धि गर्ने उपायहरू। अब नेपाल राष्ट्र बैंकले चाहिँ के गरेको छ त वित्तीय साक्षरता अभिवृद्धि गर्न अथवा बढाउनमा राष्ट्र बैंकले कस्तो प्रयासहरू गरेको छ भन्ने सन्दर्भमा जाउँ। नेपाल राष्ट्र बैंकले वित्तीय साक्षरता बढाउन गरेका प्रयासहरू, efforts by Nepal Rastra Bank to promote financial literacy. अब हेरौँ, नेपालमा वित्तीय जानकारी वा वित्तीय चेतनाको अभिवृद्धि गर्ने विभिन्न कार्यक्रमको आवश्यकता र महत्त्व रहेको अनुभव गरेर नेपाल राष्ट्र बैंकले वित्तीय चेतना सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। वित्तीय साक्षरताको क्षेत्र धेरै ठूलो भएकाले नेपाल राष्ट्र बैंकले एक्लो प्रयासबाट मात्र सम्भव नहुने भएकाले आफूले अनुमति दिएका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई समेत वित्तीय साक्षरता अथवा वित्तीय चेतना अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गर्न र आफ्नो आयको केही रकम त्यस्तो कार्यक्रमका लागि छुट्याउन उत्प्रेरित समेत गरेको छ। Recognizing the need and importance of enhancing financial knowledge and awareness in Nepal, Nepal Rastra Bank NRB has been conducting various financial literacy programs. Since the field of financial literacy is vast, NRB alone cannot achieve this. Therefore, it has encouraged authorized bank and financial institutions to conduct financial literacy program and allocate a portion of their income to such initiative भनेर भन्छ। जस्तो मुख्य प्रयासहरूमा की इफोर्टमा चाहिँ एक नम्बरमा रहेको छ प्रत्येक स्थानीय तहमा राष्ट्र बैंकले कस्तो प्रयास गरेको छ भन्दाखेरि हेर्नुहोस् त, प्रत्येक स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार र प्रत्येक नेपालीको एउटा खाता बैंक खाता हुनुपर्ने नीति मार्फत जनतामा वित्तीय सेवा पहुँच बढाउन र वित्तीय साक्षरता अभिवृद्धि गर्न मद्दत पुगेको छ। Expanding commercial bank and bank branches, commercial banks branches in each local level and promoting the policy of own bank account for Nepali to increase financial access and literacy. त्यसै गरी दुई नम्बरमा वित्तीय साक्षरता अभिवृद्धिका लागि गीतको एल्बम बनाउने, लक्षित समूहका लागि पुस्तकहरू उत्पादन गर्ने, त्यसको वितरण गर्ने र वित्तीय चेतना सम्बन्धी भिडियो र टेलिफिल्म निर्माण तथा प्रसारण गर्दै पनि आएको छ नेपाल राष्ट्र बैंकले। Producing a financial literacy song album, publishing and distributing books for target groups and producing and broadcasting financial awareness video and telefilm. त्यसै गरी तीन नम्बरमा प्रत्येक हप्ताको मङ्गलबार विभिन्न वित्तीय चेतनामूलक सामग्रीहरू फेसबुक पेज मार्फत प्रकाशन गर्ने, publishing financial awareness material every Tuesday on the NRB Facebook page. तपाईँले हेर्नुभयो होला, नेपाल राष्ट्र बैंकले प्रत्येक मङ्गलबार चाहिँ एउटा वित्तीय चेतनाको एउटा अवेरनेसको एउटा सूचना प्रकाशित गरिरहेको हुन्छ, हैन। त्यसै गरी 4 नम्बरमा नेपाल राष्ट्र बैंकले अर्को गरेको प्रयास भनेको के हो, कार्य भनेको वित्तीय साक्षरता अभिवृद्धिका लागि आफ्नो वेब पोर्टल मार्फत अनलाइन कार्यक्रम सञ्चालन गर्दै आएको छ। Conducting online program through NRB's web portal to promote financial literacy. पाँच नम्बरमा विद्यार्थीहरूका लागि वित्तीय साक्षरता सन्दर्भभुक्त पैसाको बोट, वित्तीय चेतनामूलक कथा पुस्तिका, समृद्धितिर पुस्तक सङ्ग्रह जस्ता प्रकाशन तथा समुदायमा स्तर कार्यक्रम सञ्चालन गर्दै आएको छ। Publishing financial literacy reference book for student, पैसाको बोट, financial awareness story book, समृद्धि तपाईँको समृद्धितिर तपाईँको book collection and conducting continuous community program. त्यसै गरी 6 नम्बरमा पूर्व कर्मचारीको ज्ञान, अनुभव र क्षमतालाई उपभोग गर्दै वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नु, utilizing the knowledge, experience and expertise of former employee through their association to conduct financial literacy program. बैंकको वार्षिक उत्सवको अवसरमा पम्पलेट वितरण।
त्यसै गरी साइकल र्याली आदि गरी वित्तीय साक्षरता अभिवृद्धि गरिएको छ। Enhancing financial literacy during the bank's annual celebration through pamphlet distribution and bicycle rallies। त्यसै गरी 8 नम्बरमा वित्तीय साक्षरता अभियानलाई एकीकृत तथा व्यवस्थित बनाउनु उद्देश्यले वित्तीय साक्षरता ढाँचा 2079 पारित गरी लागू गरिएको छ। त्यसै गरी 9 नम्बरमा सामाजिक सञ्जालमा वित्तीय चेतना र शिक्षा सम्बन्धी गीतहरू जस्ता वित्तीय चेतना, वित्तीय शिक्षा हासिल गरौँ, समृद्धिका लागि बचत, समृद्धि नेपाल, सुखी नेपाली जस्ता तपाईँको गीतहरू पनि राखिएका छन्। यो त भयो तपाईँको वित्तीय साक्षरता अभिवृद्धि गर्नका लागि नेपाल राष्ट्र बैंकले खेलेको भूमिकाहरू के कस्तो छ भन्ने सन्दर्भमा भिडियो यति नै थियो साथीहरू। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनुहोला। अब आगामी दिनमा चाहिँ म यो वित्तीय समावेशीकरण भनेको के हो यो सम्बन्धी भिडियो ल्याउँछु र लास्टमा फाइनेन्सियल इन्क्लुजन भनेको के हो भन्ने सन्दर्भको भिडियो रहन्छ। भिडियोहरू हेर्दै गर्नुहोला है त भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।